नमस्ते, म सुषमा पोखरेल पेन्सिल्भेनिया ह्यारिसबर्गबाट। मैले चाहिँ ब्रुकमिडो फ्रेस फार्म चलाउँछु लगभग 4 वर्षदेखि। अहिले चाहिँ सर्वप्रथम चाहिँ सबैजनालाई बडा दसैँको शुभकामना। सबैजना कस्टमर आउनुहुन्छ हामीहरूको नजिकको स्टेटहरूबाट, जस्तै भर्जिनिया, अब यहीँ पेन्सिल्भेनियाको पनि स्टेट एउटै भए पनि सिटी टाढा भएको हुनाले पेन्सिल्भेनियाभरिबाट आउनुहुन्छ, न्युयोर्क सिटी भयो अनि ओहायो, उहाँहरू सबैलाई धन्यवाद। उहाँहरूकै कारणले फार्म चलिरहेको छ अहिलेसम्म। दसैँको तयारी त हामीहरूले अब सकभर कस्टमरलाई सजिलो होस् भनेर धेरै राम्रो गर्ने कोसिस गरिरहेका छौँ। त्यति हुँदा हुँदै पनि चाप भिडभाडलाई भनेको चाहिँ टाइमिङ भनेको चाहिँ वेटिङ भनेको चाहिँ पर्खिनै पर्ने, कुर्नै पर्ने भइरहेको हुन्छ। किनभने हामीहरूको कामै त्यस्तै छ कि सबै फिजिकल्ली इन्भल्भ हुनुपर्छ। अब त्यही सजिलो बनाउनलाई भनेको नम्बर सिस्टम गरेका छौँ हामीले, टोकन दिन्छौँ कस्टमरहरूलाई, अनि वाक इन मात्रै हुन्छ, फर्स्ट कम फर्स्ट सर्भ जस्तो। त्यो हुँदाखेरि कसैलाई पनि भेदभाव नहोस् भनेर एउटा खालको फियर खालको चाहिँ अब एउटा वातावरण क्रिएट होस् भनेर अब इम्प्लोइहरू धेरै थपिरहेका छौँ। खसी प्रशस्त हामी आफैले पनि रेज गरिरहेका हुन्छौँ दसैँकै लागि भनेर। हामीहरूले दसैँकै लागि भनेर 8-10 हजार खसी नै रेज गरेर छुट्याइराखेको छौँ। अनि अब अहिलेको एभ्रिडे सेल भनेको त हामीहरूले 100, 200, 250सम्म भइरहेको छ। हामीहरूको चाहिँ यहाँ मात्रै नभएर बाहिरको स्टेटको अर्डरहरू पनि उहाँहरू आएर पिक गर्ने गर्नुहुन्छ कि एउटा ग्रुप भएर अर्डर गर्ने अनि आएर पिक गर्ने गर्नुहुन्छ। त्यसले गर्दा एकदमै गाह्रो भइरहेको छ, चापा चाप नै जस्तो भइरहेको छ। हामीसँग पहिला रेगुलर चाहिँ यता स्लटरिङकै लागि भनेर लगभग लगभग हामीहरू 12-15 जनाको टिम छौँ रेगुलर हुने चाहिँ, अब उता ग्रिन हाउसपट्टि भन्दा बाहेक भनौँ न फार्ममा। तर अहिले भनेको हामीहरू 35 जना जस्तो छ सबै टिमहरू, त्यति गर्दाखेरि पनि भ्याएको छैन। अब नर्मल्ली अरू टाइममा हो भने र अहिले पनि नम्बर 1 to 20सम्म पर्ने कस्टमरहरूको लागि हो भनेदेखि 1-1.5 घन्टामा खसी सकिराखेकै हुन्छ, उहाँहरूले पिक पनि गरिसक्नु भएको हुन्छ। अब तर अब त्यो नभएर नम्बर पनि बढ्दै जाने। अनि अब अहिले फेस्टिभलको टाइममा भनेको चाहिँ अब 20भन्दा माथिको नम्बरहरू अब 30वटा 35वटा छ भनेदेखि 2.5 घन्टा 3 घन्टा लाग्छ। अब 40-50 पुग्यो भनेदेखि 4 आवर्स 5 आवर्स भयो। अब 90 100 यता भयो माथि, जब जति माथि गयो त्यति धेरै भनेको चाहिँ 7 आवर्ससम्म वेट गर्नुपर्छ। सुरुमा त वाक इन हो, त्यसपछि उहाँहरूले टोकन लिनु पर्यो नम्बरको लागि। नम्बर लिइसकेपछि भनेको उहाँहरूले खसी चुज गर्ने हो। त्यसपछि अब उहाँहरूको नम्बर अनुसार हामीले पेमेन्ट लिन्छौँ। खसी उतापट्टि प्रोसेस भइराखेकै हुन्छ। अनि उहाँहरूलाई नम्बर पेमेन्ट भइसकेपछि भनेको उहाँहरूको पालो आएपछि मिट रिसिभ गर्ने नै हो। यहाँको विशेषता भनेको चाहिँ तातो पानीमा छाला भएको मासु बनाउने र बेसार लाउने नै हो। त्यही भएर नि मन पराइरहनु भएको छ। हामीहरूको फार्मलाई चाहिँ अब यो हिन्दू फार्म, अब यो वैष्णव फार्म, धेरैवटा नामहरू पनि दिनुहुन्छ कि कस्टमरहरूले, अब यही बेसारै लगाएको भएर।
के के बेच्नुहुन्छ यहाँ चाहिँ?
हामीहरूले खसी, कुखुरा, कालिज बेच्छौँ। अनि अर्को कुरा भनेको यो बेसार लगाएको मासु चाहिँ युएसमा पहिलोचोटि स्ट्याम्प भएको, युएसडीए स्ट्याम्प भएको चाहिँ हाम्रो ब्रुकमिडो फार्मले नै सुरु गरेको हो। 3-4 महिना भयो। स्टोरहरूमा पनि हामीहरूकै मासु पाइन्छ। यही हामीहरूको जुन खसी यहाँ हामीले कस्टमरलाई सर्भ गर्छौँ त्यही हो। यही कस्टमरको चापलाई घटाउनको लागि हामीहरूले अब रेगुलर 9 बजेदेखि 4 बजे गर्थ्यौँ भने अहिले 7 to 4 गरिराखेको छौँ। अब त्यो अनि बाहिरको खसीहरू भनेको कस्टमरको टाइमभन्दा बाहिर भनौँ न, अब यो 9 to 4 भन्दा बाहिरको टाइममा बसेर हामीले काम गरिरहेका छौँ। हाम्रो डबल सिफ्ट भइरहेको छ। सोमबार मङ्गलबार खुल्छ अहिले चाहिँ, सातै दिन खुल्छ अहिले चाहिँ।
भनेको सातै दिन खोल्नु भएको छ।
यस्तो अब यो अरू टाइम भएदेखि चाहिँ अब तपाईँहरूको टाइमिङदेखि हरेक कुराहरूलाई हामीले मिलाउन सकेको हुन्छौँ। अहिलेको टाइममा हामी बिहान 7 बजेदेखि 4 बजेसम्म खोल्छौँ। कुनै पनि टाइममा आउन सक्नुहुन्छ। बिहानै आउनुभयो र नम्बर 20सम्म भयो भने अलिकति छिटो जान सक्नुहुन्छ उहाँहरू, मासु रिसिभ छिटो हुन्छ भनेदेखि, नभएदेखि भनेको दसैँको खसी भनेर एक दिनको टाइम राखेर आउनुभयो भने बेटर हुन्छ।
फोनमा कतिको प्रेसर आइरहेछ, कतिको फोन आइरहेछ?
एकदमै धेरै फोन पनि उठाउनु।